आज 2082 साल चैत 18 गतेको बुधबारको गोरखापत्रमा सोधिएका प्रश्नहरू जुन लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग सम्बन्धी बुधबारको गोरखापत्रमा प्रकाशित हुने प्रश्नहरू लिएर चाहिँ तपाईहरूमाझ जोडिएका छौँ। एकदमै महत्त्वपूर्ण र समसामयिक विषयवस्तुहरू रहेका छन्। यहाँहरू साथीहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला। पहिलो प्रश्न चाहिँ सोधिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले कहिले भएको हो भनेर चाहिँ सोधिएको छ। विक्रम सम्वत 2082 चैत 13 गते चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। प्रधानमन्त्री नियुक्त चाहिँ चैत 13 गते। त्यसै गरेर चाहिँ नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक नेपालको संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री बन्ने उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ। त्यसै गरेर तपाईहरुले चैत 13 गते गठन भएको मन्त्री परिषद पनि यहाँ देख्न सक्नुहुन्छ। प्रधानमन्त्री शाह प्रधानमन्त्री, अनि त्यसै गरेर रक्षा, उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्रालय उहाँको कार्यक्षेत्र विभाजनमा चाहिँ परेको छ। त्यसै गरेर चाहिँ अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, त्यसै गरेर चाहिँ गृहमन्त्रीमा सुदन गुरुङ, शिशिर खनाल परराष्ट्र मन्त्री, त्यसै गरेर चाहिँ सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय, त्यसै गरेर चाहिँ विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, त्यसै गरेर खड्गराज पौडेल गणेश जुन भन्ने गरिन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, त्यसै गरेर सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय, निशा मेहता स्वास्थ्य जनसङ्ख्या तथा खानेपानी मन्त्रालय, त्यसै गरेर डाक्टर विक्रम तिमल्सिना सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, त्यसै गरेर प्रतिभा रावल सङ्घीय मामिला तथा सामान्य प्रशासन भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय, त्यसै गरेर सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री, अनि त्यसै गरेर चाहिँ कृषि पशु तथा पशुपन्छी तथा वन तथा वातावरण मन्त्रालय चाहिँ गीता चौधरी, दीपक कुमार शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, त्यसै गरेर चाहिँ सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय गरेर चाहिँ यसरी 15 सदस्यीय चाहिँ मन्त्रीमण्डल चाहिँ गठन भएको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, 2मा रहेको छ, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर चाहिँ सोधिएको छ। साहित्यकार बसन्त चौधरी रहनुभएको छ। अनि त्यसै गरेर मानव निर्मित रोबोट अप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वकै शक्तिशाली रकेट कुन हो भनेर चाहिँ सोधिएको छ, जुन चाहिँ स्टारसिप रहेको छ। स्पेस एक्सले मानव निर्मित रोबोट अप्टिमसलाई आफ्नो शक्तिशाली स्टारसिप रकेट मार्फत यसै वर्षको अन्त्यमा मङ्गल ग्रहमा पठाउने जनाइएको छ। यो प्रक्षेपण र अवतरण सफल भएमा सन् 2021 देखि 31 सम्ममा मङ्गल ग्रहमा मानिस पठाउने एलन मस्कको योजना रहेको छ भनेर चाहिँ रहेको छ। त्यसै गरेर 4 नम्बरमा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेर चाहिँ सोधिएको छ। यसको विश्वको पहिलो मुलुक चाहिँ चीन हो। सन् 2026 मार्चमा चाहिँ दिनुभएको थियो। त्यसै गरेर चाहिँ यो अब तपाईहरुले फर्दर कुराहरू यसमा रहेका कुराहरू यो विस्तृतमा रहेको छ। यो सबै पढ्दाखेरि भिडियो एकदम ठुलो हुने भएर चाहिँ तपाईहरुले यसलाई चाहिँ हाम्रो फेसबुक पेज मार्फत वा हाम्रो यही भिडियोको डिस्क्रिप्सनमा हामीले एउटा लिङ्क राखिदिएका हुन्छौँ, त्यो वाट्सएप च्यानलको चाहिँ रहेको छ, त्यसमा जोडिनु होला, त्यसमा तपाईहरुले पिडिएफ पाउनुहुनेछ। त्यसै गरेर अर्को 5 नम्बरमा चाहिँ रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेर सोधिएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। कोफी अन्नान र ड्र्याग ह्यामरसोल्ड रहेका छन्। त्यसै गरेर व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भनेर सोधिएको छ। परिरहेको छ। पाइला टेक्नोलोजीले बनाएको र नेपाल एसबीआई ब्याङ्कमा प्रयोगमा ल्याइएको हो। यो एकदमै महत्त्वपूर्ण प्रश्न छ साथी हो, एकदमै ख्याल गरेर चाहिँ पढ्नुहोला, यसलाई कण्ठ गर्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायु सेवाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भनेर चाहिँ सोधिएको छ। सन् 2026 मार्च 24 गते लगभग 114 जना सैनिक र 11 जना चालक सदस्य सहितको रहेको चाहिँ विमान चाहिँ कोलम्बियाली वायु सेवाको विमान दुर्घटनामा परेको थियो, जसमा विमानमा 114 जना सैनिक जवान र 11 जना चालक दलका सदस्य रहेको जनाइएको छ। सो दुर्घटनामा परी 66 भन्दा बढी व्यक्तिको ज्यान गएको साथै दर्जनौं व्यक्ति घाइते हुन पुगेका छन् भनेर चाहिँ राखिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोरखापत्रले विभिन्न मातृभाषामा समाचार र लेख प्रकाशन गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो भनेर चाहिँ सोधिएको छ। विक्रम सम्वत 2064 साल असोज 1 गतेदेखि मातृभाषाका समाचार र लेखहरू प्रकाशन गर्ने कार्यको सुरुवात चाहिँ गोरखापत्रबाट भएको थियो 2074 साल के अरे 64 साल असोज 1 गतेदेखि। यस बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छ। सुरुवातमा सीमित भाषाहरूबाट थालिएको यो अभियान अन्तर्गत हाल थपिँदै गएर 46वटा विभिन्न मातृभाषामा सामग्री नियमित रूपमा प्रकाशन हुँदै आएका छन्। एउटै पत्रिकाले यति धेरै भाषामा सामग्री प्रकाशन गर्नु विश्व पत्रकारितामै दुर्लभ मानिन्छ भनेर चाहिँ राखिएको छ। त्यसै गरेर चाहिँ 9 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान रहेको छ भनेर चाहिँ सोधिएको छ। यसको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। त्यसै गरेर विश्वको सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भनेर चाहिँ सोधिएको छ र ब्राजिल हो विश्वको सबैभन्दा बढी चाहिँ प्रजातिहरूको वासस्थान चाहिँ रहेको ठाउँ ब्राजिल रहेको छ। त्यसै गरेर चाहिँ विक्रम सम्वत 2082 फागुन 21मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदलाई कहिले शपथ ग्रहण गरियो भनेर चाहिँ सोधिएको छ। विक्रम सम्वत 2082 चैत 12 गते शपथ ग्रहण भएको थियो। त्यसमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा शपथ लिइएको हो। त्यसै गरेर शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य 274 रहेका थिए। सिंहदरबार स्थित सङ्घीय संसदको निर्माणाधीन बहुउद्देशीय सभा कक्षमा शपथ ग्रहण समारोह आयोजना गरिएको भएको हो। प्रतिनिधि सभामा 66 जना सदस्यले 18वटा अन्य मातृभाषामा शपथ लिनुभएको थियो। त्यसै गरेर ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको थियो है त, यो रहेको छ। त्यसै गरेर 12 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख छ भनेर चाहिँ सोधिएको छ। 42% रहेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा 227 जना क्षयरोग हुने गरेको छ। क्षयरोगको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसका 42% बिरामी उपचारभन्दा बाहिर हुनु हो। समाजमा छरिएर रहेका बिरामी उपचारको पहुँचमा नआउँदा एकले अर्कोलाई सार्ने र क्षयरोग फैलाउने कार्य बढिरहेको केन्द्रका निर्देशक डाक्टर भुवन पौडेलले बताउनुभयो। नेपालमा सरकार तथा विभिन्न साझेदारी निकायले सन् 2010, 2015, 2018मा सर्भिलेन्स सर्वे गरेका थिए, तर त्यस यता स्थानीय स्तरसम्म पुगेर सर्भिलेन्स सर्वे समेत गरिएको छैन।
नेपालले सन् 2035 सम्म क्षयरोग महामारी अन्त्य गर्ने र सन् 2050 सम्म देशलाई क्षयरोग मुक्त बनाउने लक्ष्य लिइएको छ भनेर चाहिँ राखिएको छ। तपाईहरुले यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, सोध्न सक्छ। नेपालले कहिलेसम्म चाहिँ क्षयरोग मुक्त देश बनाउने चाहिँ उद्देश्य लिएको छ भन्दाखेरि 2050 भनेर सम्झिनु होला। त्यसै गरेर अर्को यसैमा रहेको छ, सन् 2025 को तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी क्षयरोग सङ्क्रमित मध्य प्रदेश 25% रहेका छन्। त्यसै गरेर क्षयरोग सङ्क्रमणबाट नेपालमा वर्षेनी 16,000 जनाको ज्यान जाने गरेको छ भनेर चाहिँ रहेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेर चाहिँ सोधिएको छ। विदेशी सर्जक चाहिँ रहेका छन् फादर विलियम वर्क। कृति चाहिँ रहेको छ सही शब्द, विक्रम सम्वत 2051 है। त्यसै गरेर WWF को आदर्श वाक्य के हो भनेर चाहिँ सोधिएको छ। For nature, for people, for ever है, यसको चाहिँ आदर्श वाक्य यो हो। त्यसै गरेर चाहिँ इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण कहिलेदेखि सुरु भएको हो भनेर चाहिँ सोधिएको छ। सन् 2026 मार्च 28 गते रहेको छ। त्यसै गरेर सहभागी टोली 10, ग्रुप एमा Chennai Super Kings, Kolkata Knights, Rajasthan Royals, Royal Challengers Bangalore, त्यसै गरेर पन्जाब किङ्स। ग्रुप बीमा अब यो तपाईहरुले आफैले हेर्नुहोला, पढ्नुहोला। पहिलो खेल चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइज हैदराबाद रहेको थियो। आइपिएलको सुरुवात चाहिँ सन् 2008 देखि चाहिँ सुरुवात भएको हो। यो चाहिँ 19औं संस्करण रहेको छ, अहिले 2026 मा सुरु भएको। त्यसै गरेर 18औं संस्करणको विजेता रोयल च्यालेन्जर्स बेङ्गलोर र उपविजेता पन्जाब किङ्स रहेको थियो है त। त्यसै गरेर अर्को प्रश्न रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेर चाहिँ सोधिएको छ। दक्षिण अफ्रिकामा सम्पन्न भएको हो। मिति सन् 2025 नोभेम्बर 22 र 23 मा चाहिँ सम्पन्न भयो। अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको थियो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए। G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ। वायु, जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषयमा घोषणापत्र समेटिएको छ। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, त्यसै गरेर चाहिँ सुडान र कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्रमा न्यायपूर्ण शान्तिका लागि संयुक्त आह्वान समावेश गरिएको छन् भनेर चाहिँ रहेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन् भनेर चाहिँ सोधिएको छ। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन? अफगानिस्तान, पाकिस्तान र मालदिप्स रहेका छन्। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार पनि हुन् है त। ओके, त्यसै गरेर चाहिँ नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भनेर सोधिएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। विक्रम सम्वत 2071 साल असोजको 13 गतेदेखि नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली लागू गरिएको हो। स्वचालित भन्नाले जस्तो इन्डियामा आउँदाखेरि इन्डियाबाट बढेर आयो भनेपछि नेपालमा पनि बढ्छ र इन्डियाबाट घटेर आयो भने चाहिँ नेपालमा पनि घट्छ है। ओके, त्यसै गरेर अर्को प्रश्न रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भनेर चाहिँ सोधिएको छ। पहिलो स्थानमा चाहिँ पाकिस्तान रहेको छ। 163 देश समेटिएको यस सूचीमा आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। यस सूचीमा नेपाल 89औं स्थानमा रहेको छ है। त्यसै गरेर चाहिँ आतङ्कवादी गतिविधिबाट बढी प्रभावित मुलुकहरूमा 1 नम्बरमा रहेको छ पाकिस्तान, 2मा बुर्किना फासो, त्यसै गरेर 3मा नाइजर, त्यसै गरेर चाहिँ 4मा नाइजेरिया, त्यसै गरेर 5मा माली, त्यसै गरेर 6मा सिरिया, 7मा सोमालिया, त्यसै गरेर 8मा प्रजातान्त्रिक गणतन्त्र कङ्गो, त्यसै गरेर चाहिँ 9मा कोलम्बिया, त्यसै गरेर 10मा रहेको छ इजरायल रहेको छ है त। त्यसै गरेर अर्को अन्तिम प्रश्न चाहिँ रहेको छ, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जल डमरूले कुन कुन खाडीलाई जोड्छ भनेर चाहिँ सोधिएको छ। पर्सियन खाडी र त्यसै गरेर ओमानको खाडी रहेको छ। विश्वको कुल समुद्री तेल व्यापारको करिब 20 देखि 30% हिस्सा यही मार्ग भएर हुने गर्दछ। सबैभन्दा साँघुरो भागमा मात्र 33 किलोमिटर चौडा रहेको यो मार्ग इरान र ओमानको जल क्षेत्रमा पर्छ। संवेदनशील भूगोल र साँघुरो बाटो भएका कारण यो बारम्बार शक्ति राष्ट्र बीचको तनावको टारो बन्ने गरेको छ भनेर चाहिँ सोधिएको छ, राखिएको छ र यसको प्रस्तुतकर्ता टङ्क केसी सर हुनुहुन्छ। यो चाहिँ आजको गोरखापत्रमा प्रकाशित एकदमै महत्त्वपूर्ण सामग्री रहेको थियो। त्यसै गरेर यदि यहाँहरू साथीहरू पनि तपाईँहरू पनि खरिदार त्यसै गरेर नासुको तयारी गर्दै हुनुहुन्छ भनेपछि गुरुमन्त्र एकाडेमीलाई सम्झिन सक्नुहुनेछ। जम्मा खरिदारको फुल कोर्सको फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरको 3000 रुपियाँ शुल्कमा तपाईँहरूले दैनिक 3वटा लाइभ क्लासेसहरू प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरेर यदि प्रथम पत्र मात्रै पढ्न चाहेको खण्डमा 1500 रुपियाँ मात्रै शुल्क लाग्छ। त्यसै गरेर रिटन पेपर मात्रै पढ्न चाहेको खण्डमा 2000 रुपियाँ शुल्क लाग्छ। र कक्षा समय तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, डेली 3वटा लाइभ क्लास, PDF note, त्यसै गरेर भिडियो रेकर्डेड कक्षाहरू, त्यसै गरेर डेली अनलाइन टेस्ट इक्जाम र विकली फिडब्याक सेसनको व्यवस्था पनि रहेको छ। मैले साथीहरूलाई यति अनुरोध गर्दै अब हामी आगामी बुधबारको पुनः अर्को नयाँ यो जीके सामग्री लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजको लागि यतिन्जेल जोडिएर सहभागिता जनाइदिनु भयो यहाँहरू सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गर्नुहोला र त्यसै गरेर लाइक सेयर गर्न भने नबिर्सिनुहोला। हस्, धन्यवाद।